म मिर्चिया नगरपालिकाका मेयर र नगरपालिका परिवारलाई धन्यवाद भन्न चाहन्छु। हामी एउटा व्यस्त समयको बीचमा पनि तपाईहरुले यो राम्रो स्वागत कार्यक्रम आयोजना गर्नुभयो र तपाईहरुसँग भेटघाट गर्ने अवसर जुटाउनु भयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ बडो उत्साहको साथ उपस्थित तपाईहरु सबैलाई पनि म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद र अभिवादन भन्न चाहन्छु। अहिले मिर्चिया नगरपालिकामा तपाईहरुसँग भेट भयो, एकछिनपछि सायद कर्जनामा पनि केही जनता र साथीहरूसँग भेट हुन्छ। गोलबजार, मिर्चिया, कर्जना यो क्षेत्र मैले निर्वाचन लडेको 70मा मेरो निर्वाचन क्षेत्र, यहाँ आउँदा जहिले पनि म आफ्नै घरमा आए जस्तो, आफ्नै माइतीमा आए जस्तो महसुस हुन्छ। म तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बडो अप्ठ्यारो परिस्थितिमा तपाईहरुले मलाई निर्वाचित गरेर अनि यहाँको जनप्रतिनिधि बन्ने अवसर दिनुभयो। तपाईहरुले मलाई त्यति बेला निर्वाचित गरेर संविधान बनाउने प्रक्रिया र अनि संविधान कार्यान्वयन गर्ने प्रक्रिया कार्यान्वयनको निम्ति मधेसका जनतालाई पनि विश्वासमा लिएर, मधेसवादी दलहरूलाई पनि विश्वासमा लिएर मैले निर्वाचन प्रक्रियाको सुरुवात गर्ने अवसर प्राप्त गरेँ। यसको लागि पनि तपाई सिराहा जिल्लाका र मधेसका जनताहरूप्रति म आभारी छु। म यस अर्थमा तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। म सिराहामा नआएको भए, तपाईहरुले मलाई निर्वाचित नगरेको भए के हुन्थ्यो होला संविधान? किनकि संविधान बन्न नदिनको निम्ति प्रतिक्रियावादी जाली फटाहरूको निकै ठुलो षड्यन्त्र थियो संविधान सभाबाट संविधान फेरि पनि बन्न नदिनको लागि। तर म यहाँबाट निर्वाचित भएर गएपछि एकातिर त मधेसी जनतासँग मेरो भावना जोडियो, मेरो कुरा सुन्ने परिस्थिति बन्यो। अर्कोतिर मैले दुई पटक संविधान संशोधन, मधेसी जनताको पहिचान र अधिकारको निम्ति संविधान संशोधनको प्रयास गरेँ। मैले प्रस्ताव दर्ता पनि गरेँ प्रतिनिधि सभामा। त्यो कारणले पनि चाहिँ तपाईहरुले खेलेको भूमिका म कहिल्यै बिर्सिन सक्दिनँ। तपाईहरुलाई धेरै धेरै बधाई छ, हृदयदेखि तपाईहरु सबैलाई अभिनन्दन पनि छ। तपाईहरुलाई थाहा छ कि छैन मलाई थाहा छैन, तपाईहरुले कति ठुलो काम गर्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा, मधेसी जनताको हक अधिकारलाई अगाडि बढाउने सन्दर्भमा। त्यसकारण म तपाईहरुप्रति, तपाईहरुसँगको सम्बन्ध, तपाईहरुले गरेको सहयोग मेरो लागि अविस्मरणीय, कहिले बिर्सन नसक्ने विषय हो। अब अहिले मैले लामो भन्नु केही छैन, तपाईहरुले देखिराख्नु भएको छ। हामीले देशमा केही नयाँ जनताको पक्षमा गर्न खोजेकै थियौँ। 18-19 महिना म प्रधानमन्त्रीको रूपमा र हाम्रो वरिष्ठ उपाध्यक्ष उप प्रधानमन्त्री र गृहमन्त्री हुँदै गर्दा हामीले सुशासनको पक्षमा केही अभियानहरू सुरु गर्यौँ। तपाईहरुलाई थाहा छ, हामीले नक्कली भुटानी शरणार्थीको विषय, जसमा ठुल्ठुला नेताहरू र सरकारका हाकिमहरू थिए, तिनीहरूका विरुद्ध हामीले अभियान चलायौँ। तपाईहरुलाई थाहा छ, हामीले मिटर ब्याज पीडितहरूको हक अधिकारको निम्ति ऐन निर्माण गर्यौँ। तपाईहरुलाई थाहा छ, खास गरी मधेसका लाखौं युवाहरू नागरिकता विहीनताको स्थितिबाट तडपिरहेको बेलामा हामीले तिनलाई नागरिकता दिने बाटो खोल्यौँ, अगाडि बढाइयो मधेसको पक्षमा। त्यसै गरी सामाजिक न्यायको पक्षमा पनि थुप्रै कामहरू हामी गर्दै अगाडि बढिरहेका थियौँ। त्यसै गरी आर्थिक सङ्कटबाट देशलाई बचाउने र अगाडि बढाउने सन्दर्भमा पनि हामीले धेरै कामहरू गर्दै थियौँ। र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने प्रक्रिया अगाडि बढ्दै जाँदा र भ्रष्टाचार आरोप लागेका केही फरार अभियुक्तहरूलाई हामीले गिरफ्तार गरेपछि काङ्ग्रेस र एमालेका नेताहरूले के देखे भने अब यो सरकारले त हामीलाई पनि बाँकी राख्ने भएन, हामी ढोकैमा पुगिसकेका थियौँ, प्रमुख नेताहरूलाई पनि गिरफ्तार गर्नुपर्ने परिस्थिति बन्दै थियो। त्यो परिस्थितिबाट आतङ्कित भएर डराएर नै दलालहरूले, बिचौलियाहरूले काङ्ग्रेस र एमालेलाई मिलाइदिएका हुन्। उनीहरूलाई मिलाएर एउटा नयाँ परिस्थिति बनेपछि हामी चाहिँ सुशासनको पक्षमा लड्दा लड्दै, हामीले सामाजिक न्यायको पक्षमा लड्दा लड्दै आर्थिक सङ्कट समाधान गर्ने, विकास निर्माणका कामहरूलाई तीव्रता दिने प्रयास गर्दा गर्दै र अन्तर्राष्ट्रिय क्षेत्रमा भारत, चीनका हाम्रा भ्रमणहरू या अमेरिका राष्ट्रसङ्घ या यो जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हामीले खेलेको भूमिका धेरै ठुलो छ। त्यसले नेपालको प्रतिष्ठा, नेपाली जनताको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने धेरै ठुलो काम गरेको थियो। त्यसकारण तपाईहरुले देख्नुभयो, निकै षड्यन्त्रमूलक ढङ्गले, अप्राकृतिक तरिकाले अँध्यारा कोठामा रातको 12 बजेपछि आफ्नै पार्टीका साथीहरूलाई पनि जानकारी नदिइकन रातारात यो संसदीय लोकतन्त्रमा हुनै नसक्ने कुरा पहिलो र दोस्रो पार्टी मिल्ने काम गरे। अनि हामीले जनतालाई सम्बोधन गर्यौं, यो कारणले यिनीहरू गरेका हुन् भन्ने कुरा गर्यौं र हामी सरकारबाट बाहिर निक्लिँदा एउटा विजेता जस्तो, जितेर निक्ले जस्तो गरेर हामी निक्ल्यौँ। एमाले र काङ्ग्रेस सरकारमा जाँदा हारे जस्तो गरिकन उनीहरू सरकारमा गए। त्यसकारण यो हाम्रो लागि, नेपाली जनताको लागि निकै ठुलो कुरा हो। निर्माणको अभियानमा जुटेका छौँ। तपाईहरुले थाहा पाइराख्नु भएको छ, बागमतीदेखि गण्डकी, सुदूरपश्चिम, लुम्बिनी, कर्णाली अनि हिजो मात्रै कोशी हुँदै अब आजबाट हामी मधेसमा पार्टी निर्माणको बारेमा परामर्श बैठक गर्दैछौँ। मैले अहिले अरू भन्नु छैन, हामी यो पार्टी बनाउनै पर्छ। मधेसमा हाम्रो पार्टीको जनाधार राम्रो छ, जनतामा पार्टीप्रति आकर्षण र विश्वास दिन प्रतिदिन बढ्दैछ। हामीले राम्रो जनाधार हुँदाहुँदै पनि निर्वाचनमा, चुनावमा परिणाम ल्याउन भने जस्तो नसक्नुको कारण हाम्रो पार्टीभित्रकै कचिङ्गल, एकअर्काको खुट्टा तान्ने प्रवृत्तिकै कारणले हामीले परिणाम ल्याउन नसकेको त्यो कुरा हामीले राम्रो बुझेका छौँ। यो पटक हामी पार्टीभित्र समस्या क्रिएट गर्नेहरूलाई छुट दिँदैनौँ। म तपाईहरुलाई भन्छु, छुट दिन सकिँदैन। यसरी पार्टीलाई आफैले आफैलाई हराउने, आफ्नै खुट्टामा आफैले पञ्चरो हान्ने यो प्रवृत्ति खतरनाक छ। यो पार्टीलाई एकताबद्ध गर्ने बित्तिकै हामी यो 8 जिल्लाको धेरै ठाउँमा हामी निर्वाचन सजिलै जित्न सक्ने आधार हाम्रो छ। जनता हैरान छन्, पार्टीमा गुटहरू फुटहरू एकले अर्कालाई खुट्टा तानेको देख्दा जनता हैरान भएका छन्। हामी बढी जोड दिनेछौँ। अब म त अब मैले त प्रतिनिधि सभामा बोलेको सुन्नुभयो होला, काङ्ग्रेस र एमाले तिमीहरू मिलिराख, 24-84सम्म तपाईँहरू मिलिराख्नुहोस्, फेरि प्रचण्डजी सहयोग गर्नु पर्यो भनेर भन्न नआउनुहोस् भनेको छु र म प्रधानमन्त्रीको रेसमा अहिले हुन्न र हामी एक्लै चुनाव लड्ने तयारी गर्दैछौँ। तपाईँहरूले पनि एक्लै चुनाव लड्ने, कसैसँग तालमेल गरिँदैन। एजेन्डा हाम्रो छ, परिवर्तनको मुख्य नेतृत्व हामीले गरेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमा हाम्रो छाप छ। अनि हामी अरूको बैशाखी टेक्दा टेक्दा हाम्रो नै पहिचान गुम्ला कि भन्ने जो डर भएको छ, यो पटक त्यसो गरिँदैन। पार्टीभित्रको समस्या पनि दृढताको साथ समाधान गरिन्छ। त्यसैको निम्ति देशव्यापी दौडामा हामी छौँ र जनताको सँगको सम्बन्धलाई पनि बढाइन्छ।
र एक्लै चुनाव लडेर एकचोटि फेरि 64 चाल जस्तै माओवादी केन्द्रलाई बनाउने सङ्कल्प लिएर हामी हिँडेका छौँ। मलाई विश्वास छ तपाईँहरूले पनि यो महा र हामीले विश्वास लिएका छौँ। यति मात्रै होइन, अहिले त हामी पार्टी निर्माणको निम्ति आन्तरिक बैठकमा जुटेका छौँ। छिटै जनतालाई अपिल गर्ने पूर्वदेखि पश्चिमसम्मको एउटा महाअभियान म आफै नेतृत्व गरेर हिँड्नेछु, यो विश्वास पनि बनाएर हामी महाअभियानमा आउनेछौँ। त्यति बेला तपाईँहरूसँग फेरि सम्बोधन गर्ने मौका हुनेछ भन्दै अहिले बिदा हुन्छु। धन्यवाद। अभिवादन।